Okay. What are the types of past tense? Past tense को प्रकार के के होला भन्नुहोस् ल। Please, one of you. What are the types of past tense? ल प्रेमिका ma'am, please you can unmute, हजुरले अनम्युट गर्न सक्नुहुन्छ। Past tense.
Good morning.
Good morning ma'am. के के होला भन्नुहोस् ल। पास्ट टेन्स अन्तर्गत हामीले पास्ट टेन्सको प्रकार के के? हजुर,
Simple past tense.
Past simple अथवा simple past, then
Past continuous tense.
Past continuous, after that
Past perfect.
Past perfect, next
Past perfect continuous tense.
Perfect continuous है त। सो यसरी पास्ट टेन्स पनि हामीले simple, continuous, perfect and perfect continuous. There are how many types? Four types of past tense. Okay, simple भन्नाले कुनै काम यसले भयो भन्ने जनाउँछ सिम्पलले। कुनै काम कन्टिन्युअस मिन्स कुनै काम भइरहेको थियो, अर्को भएको थियो र हुँदै
भएको थियो, हुँदै आइरहेको थियो।
थियो। मतलब यसरी हामीले कुनै काम भयो, भइरहेको थियो, भएको थियो र हुँदै आइरहेको थियो भन्ने सेन्समा we can use past tense. Past टेन्सको four actions, चारवटा एक्सन्समा कुनै काम भयो, कुनै काम भइरहेको थियो र कुनै काम हुँदै आइरहेको थियो। ओके, अब हामीले फर्स्टमा पास्ट सिम्पल टेन्स अर्थात् नम्बर वानमा हामीले के भन्न सक्छौँ? Number one past tense, past simple अथवा simple past, past simple tense. ल, यसको स्ट्रक्चर्स के के हुन्छ होला? यसले के के जनाउँछ? How many structures are there?
Subject plus V2 plus object.
Good. Subject plus V2 plus object. के जनाउँछ? कुनै काम भयो।
भयो।
भएको।
जस्तो फर इक्जाम्पल म बजार गएँ भन्नु पर्यो, के हुन्छ होला?
I went to market.
I went market.
I went Market, म बजार गएँ भन्दा I went to market. त्यसै गरी उसले मलाई सहयोग गर्यो।
He helped me.
He helped me. Premika ma'am. Okay, he helped me है त। ल, टर्न वाइज नै गरौँ। ओके, कसैले कुनै काम गर्यो भन्दा we use this tense past simple. जस्तो subject plus verb two plus object. यसमा हामीले जस्तो तिनीहरूले मलाई के गरे? विश्वास गरे। ल म्याम, के हुन्छ होला? तिनीहरूले मलाई विश्वास गरे। विश्वास गर्नुमा कुन क्रिया?
They believed me. Believed me.
They believed me. Okay. So what is subject? Subject जहिले पनि सुरुमा हुन्छ सेन्टेन्सको, तिनीहरूले है, यो सब्जेक्ट हो भनेर बुझ्नु पर्यो हामीले। And where is verb two? Verb two सेन्टेन्सको अन्त्यमा हुन्छ र अब्जेक्ट कहाँ हुन्छ? बिचमा हुन्छ। सब्जेक्ट भन्नाले सामान्यतया हामी कसरी चिन्छौँ? सब्जेक्ट के हो भन्ने कुरा कसरी चिन्छौँ हामीले? यो सेन्टेन्सको सुरुमा हुन्छ हैन, जसले कुनै काम गर्छ त्यसलाई सब्जेक्ट भनिन्छ। सब्जेक्ट भनेको कर्ता, SUBJECT। Object भनेको ma'am, what is an object? जसमाथि कुनै काम हुन्छ, कुनै काम हुन्छ त्यो अब्जेक्ट।
जसमाथि काम हुन्छ।
अब हामीले सूत्र त subject plus object plus verb two त होइन, यो त हाम्रो नेपाली भाषा अनुसार भयो। इङ्ग्लिस अनुसार लिँदा के हुनु पर्यो? सब्जेक्ट प्लस के चाहियो हामीलाई?
सब्जेक्ट
भर्ब टु प्लस अब्जेक्टमा लिनु पर्यो।
प्लस
सो सब्जेक्ट सुरुमा हुँदो रहेछ THEY they. Verb two विश्वास गरेलाई हामीले अब सेकेन्ड फर्ममा लिनु पर्यो, BELIEVD believed. मलाई भन्दा अब के हुन्छ?
Believed me.
मी है, मलाई।
Me.
This is only affirmative. यो त अफर्मेटिभ मात्रै भयो। वाक्य अफर्मेटिभ मात्रै हुन्छ त? हुँदैन। वाक्य त नेगेटिभ पनि हुन्छ होला।
Negative.
कहिलेकाहीँ तिनीहरूले मलाई विश्वास गरेनन् पनि भन्नुपर्ने होला, होइन र? यस्तो अवस्थामा how can we make नेगेटिभ। म्याम, के हुन्छ होला नेगेटिभ? तिनीहरूले मलाई विश्वास गरेनन्।
They did not believe me.
त्यस्तो अवस्थामा हामीले बिलिभड भर्ब टूलाई हामीले did not plus verb one, तिनीहरूले भन्दा हामीले दे, विश्वास गरेनन्, गर्दैनन् भन्दा they do not believe, विश्वास गरेनन् भन्दा अब बिलिभलाई did not बिलिभमा लिनुपर्छ।
Did
They did not believe me भन्यो भने यो पनि पास्ट सिम्पल टेन्सकै नेगेटिभ हुन्छ। They did not believe me.
Believe me.
अब अर्को इन्ट्रोगेटिभ भन्ने हुन्छ हो। इन्ट्रोगेटिभ, तिनीहरूले मलाई विश्वास गरे अथवा के तिनीहरूले, के हुन्छ होला इन्ट्रोगेटिभ?
Yes, sir.
के तिनीहरूले
मलाई विश्वास गरे।
के तिनीहरूले मलाई
विश्वास गरे।
विश्वास गरे अथवा गर्थे, के तिनीहरूले मलाई विश्वास गर्थे वा के तिनीहरूले मलाई विश्वास गरे अथवा तिनीहरूले मलाई विश्वास गरे। यो के भन्ने हटाइदिए पनि हुन्छ। कहिलेकाहीँ हामीले के राख्दा वाटतिर जान्छ होइन। तिनीहरूले मलाई विश्वास गरे इन्ट्रोगेटिभ के हुन्छ होला अब?
Did they believe me?
विश्वास गरे यसरी क्वेसन गर्नु पर्यो भने did they
They believe me.
Believe me अथवा हामीले विश्वास गरेनन्, तिनीहरूले मलाई विश्वास गरेनन् र
Did not they believe me?
Didn't they, okay, didn't they believe me. ल नेक्स्ट, ठिकै छ। यो त हामी affirmative, negative, interrogative, negative interrogative, WH क्वेसनमा लिँदा यो भयो। अब खासमा पास्ट सिम्पलको कतिवटा structure, how many structures does this tense have? Past simple tense have सिक्सवटा हो नि, होइन र?
सिक्सवटा सर।
के के होला ल? Number 2, what is next?
Affirmative.
न न, अफर्मेटिभ मात्रै भन्नुभयो हजुरले, अफर्मेटिभ नै भन्नुभयो हुन्छ। ल अर्को के होला र? एउटा त subject plus verb two plus object भयो।
नेगेटिभ।
त्यस्तो भन्नु, त्यस्तो होइन। अर्को structure subject plus was
A subject plus was were plus V4 plus object.
Past simple होइन, त्यो पास्ट सिम्पल भन्नुहोस् न। Subject plus was were plus other words है। यसले के जनाउँछ? थियो भन्ने जनाउँछ। थियो, subject plus was other words. जस्तो how can we make sentences? ल ऊ खुसी थियो भन्नुहोस् ल। ऊ खुसी थियो।
He was
He was happy.
Happy.
त्यो पनि पास्ट सिम्पल टेन्स नै हुन्छ। He was happy. Rita कोठामा थिइन्।
Rita was in the room.
In the room. यो कुन टेन्स? वाज वेयर आउँदैमा पास्ट कन्टिन्युस त हुँदैन।
Simple past tense.
यो पनि सिम्पल पास्ट अर्थात् पास्ट सिम्पल, पास्ट टेन्सको सिम्पल फर्म।
सिम्पल।
अरू you can make वाजको प्रयोग कुन कुन सब्जेक्टसँग हुन्छ?
सिङ्गुलर सब्जेक्टसँग हुन्छ। He, she, इटसँग वाजको अनि प्लुरल सब्जेक्टसँग वेयरको।
He, she, it मात्र आई पनि हो कि? I, she, It र सब्जेक्ट छ भने अनि वरको प्रयोग
I, he, she, it. We, you, they.
र plural subject. Okay, we Plural subject, we, you, they र प्लुरल
Plural subject. You, they, plural subject.
योसँग वर। ठिक छ, ल हजुरकोबाट। ओके, ल thank you ma'am, thank you so much. त्यसै गरी अब Dipa ma'am, you can unmute. Dipa ma'am please. Okay, अर्को नम्बर थर्डमा के होला ल? Subject plus was were plus other word. Dipa ma'am, Dipa Bhatt. What is next? Subject plus सब्जेक्ट प्लस भन्नुहोस् न please.
Good morning, sir.
Good morning, ma'am. Please, के हुन्छ होला?
Subject plus was plus to plus A subject plus
had लगाउनुहोस् न।
Was plus A had.
Had plus
Had plus noun plus noun phrase.
Noun phrase. जस्तो फर इक्जाम्पल, मसँग केही पैसा थियो, के हुन्छ होला भन्नुहोस्? मसँग केही पैसा थियो।
I had some money.
मसँग थियोलाई इङ्ग्लिसमा के भन्छ? I had भन्छ है। मसँग थियो, I had.
I had.
I had. केही पैसालाई के भनिन्छ?
Some money.
Money. This is affirmative sentence. मसँग केही पैसा थियो भन्दा यो अफर्मेटिभ, ह्याडले भर्ब टूको रूपमा काम गरिरहेको छ। मसँग केही पैसा थिएन भन्दा के भन्न सक्छौँ हामीले?
I had not some money.
I didn't have.
A did not, sorry. I did not have some money.
I didn't have some money. मसँग केही पैसा थिएन।
थिएन।
इन्ट्रोगेटिभमा के हुन्छ? यो त negative.
Did I have some money?
Did I have any money भन्ने है त। I didn't have any money. नेगेटिभमा नेगेटिभमा I didn't have any money हुन्छ है।
Did not have any.
समलाई चाहिँ एनीमा लैजानुपर्छ। इन्ट्रोगेटिभमा पनि एनीमा जान्छ। इन्ट्रोगेटिभमा जाँदा पनि
Any money.
के हुन्छ? Did I have any money है।
Any money.
Did I have some money खासै प्रयोग हुँदैन, त्यो प्रयोग गरिँदैन भनौँ न। Did I have any money भन्न पर्यो। यसरी subject plus had plus noun or noun phrase.
Noun phrase.
I had money भन्यो भने यो नाउन हुन्छ है। मसँग पैसा थियो भन्दाखेरि हामीले I had money भन्छौँ नि। I had money, यो भनेको के भयो?
Money.
मनी भनेको ओन्ली नाउन भयो। अब I had some money भन्यो भने के हुन्छ यो?
Noun phrase हुन्छ।
I had some money भन्यो भने यो नाउन फ्रेज हुन्छ है त। यसको अर्थ के हुँदो रहेछ? जस्तो भर्ब टूको अर्थ थियो, वाज वेयरको अर्थ पनि थियो, सरी, भर्ब टूको अर्थ भयो, वाज वेयरको अर्थ थियो, ह्याडको अर्थ
थियो। सँग थियो।
सँग थियो। ल, पास्ट सिम्पल टेन्स, यसलाई सिम्पल पास्ट टेन्स पनि भनिन्छ। What is next? Past simple टेन्सको next structure के होला?
Subject plus had to plus V1 plus subject.
Good. Subject plus had to plus V1 plus object. यसले के जनाउँछ?
गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो। जस्तो कुनै काम गर्नु पर्थ्यो, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, ए तिनीहरूले मलाई सहयोग गर्नु पर्थ्यो, तिनीहरू बजार जानु पर्थ्यो। यस्तो अवस्थामा रिग्रेट होइन, फेरि अब्लिगेसन जनाउनको लागि। रिग्रेट जनाउँदा त हामीले should have plus verb three प्रयोग गर्ने है। जस्तो मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो त्यसैले सिकेँ, यस्तो सेन्समा मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो त्यसैले सिकेँ हो, यस्तो अवस्थामा ह्याड टूको प्रयोग गर्ने हो। सिक्नु पर्थ्यो त्यसैले सिकेँ, हेर्नुहोस् है, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो त्यसैले सिकेँ, तर मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो तर सिकिनँ, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो तर सिकिनँ। ल, यो दुईटा वाक्यमा के फरक छ म्याम? ल भन्नुहोस् त please, please you can exemplify example.
A I had to learn English.
पहिला भन्नुहोस् फरक के हो?
Then
सुन्नु, अहिले नभनाउनुहोस् न, पहिला त
अनि एउटा नेगेटिभ छ, एउटा
पहिलोले के बुझाउँछ है?
एउटा एउटा पोजिटिभ छ, एउटा नेगेटिभ छ।
फर्स्ट सेन्टेन्स त्यसैले सिकेँ भन्ने छ, के भने तल्लोमा तर सिकिन, माथिल्लोले के जनायो खास?
तर सिकिन भन्ने छ। सिकिन भन्ने छ। नेगेटिभमा गएको छ।
माथिल्लोले अब्लिगेसन, यसरी पनि बुझ्न सक्छ नि होइन र? माथिल्लोले अब्लिगेसन जनायो, सिक्नै पर्थ्यो त्यसैले सिकेँ भन्ने सेन्स होइन र?
सिकेन।
सिक्नै पर्थ्यो त्यसैले सिकेँ, त्यस्तोलाई के भनिन्छ?
सिकेँ।
अब्लिगेसन भनिन्छ हो। मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो तर सिकिनँ भनेको त्यसले के जनायो? रिग्रेट जनायो
रिग्रेट जनायो।
है। माथिल्लो वाक्यले अब्लिगेसन जनायो, तल्लो वाक्यले के जनायो?
रिग्रेट जनायो।
हो, यसरी बुझ्नु पर्यो।
कुनै काम गर्नुपर्ने स्थिति अथवा गर्नुपर्ने बाध्यता थियो भने त्यसलाई भनिन्छ अब्लिगेसन। यसलाई अब्लिगेसन भनौँ है। यसलाई के भनौँ? ओबिएलआई पिएटिआई अब्लिगेसन भन्छ ल्याङ्ग्वेज फङ्सनमा।
Obligation.
तर सिकिन भन्ने बित्तिकै यो के हो? कुनै काम विगतमा हुन नसकेको काम।
Regret. Regret.
हो, रिग्रेटमा के प्रयोग गर्ने?
पश्चाताप।
पश्चाताप।
Should to.
Should have, should have.
Should have, should have.
यसमा should have plus verb three, कुनै काम हुन सकेन भनेर रिग्रेट व्यक्त गर्दा should have plus verb three। मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो त्यसैले सिकेँ, अब्लिगेसन जनाउनु पर्यो भने हामीले के प्रयोग गर्छौँ? Had to plus Had to plus V1 है त, यो हुन्छ।
Had to plus V1. V1.
अब फर इक्जाम्पल जस्तो अब हामीले यसलाई मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो त्यसैले सिकेँ, I had to
I had to learn English. Then I learned.
Learn English. So I learn. ठिक छ, I had to learn English. यसरी मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्दाखेरि सिक्नु पर्थ्योलाई ह्याड टु लर्न भन्ने है। सब्जेक्ट भनेको I had to learn, सिक्नु पर्थ्यो, मैले सुरुमा आयो आई, सिक्नु पर्थ्यो ह्याड टु लर्न, अङ्ग्रेजी अन्त्यमा गयो, त्यसैले सिकेँ, सो I learn. यसरी ह्याड टु प्लस भर्ब वानले कुनै काम गर्नुपर्ने जरुरी थियो, त्यसैले त्यो काम कसैले गर्यो भन्ने सेन्समा ह्याड टु प्लस भर्ब वानको प्रयोग गरिन्छ। मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो त्यसैले सिकेँ। तर मैले के सिक्न पर्थ्यो? अङ्ग्रेजी सिक्नु पर्थ्योलाई हामीले रिग्रेट अर्थात् पश्चाताप व्यक्त गर्नुपर्दा के भन्ने? I
I should have.
Should have.
I should have learned English.
English.
But I did not.
I
Did not.
I should have learn English, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, but I didn't learn English, but I didn't learn English. तर मैले अङ्ग्रेजी
सिकिन।
सिकिनँ। यस्तो वाक्यहरू, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो तर मैले अङ्ग्रेजी सिकिनँ, I should have learn. यसरी सिक्नु पर्थ्योलाई हामीले के भन्दो रहेछौँ? रिग्रेटमा should have plus verb three, अब्लिगेसनमा had to plus verb one है। ह्याड टु प्लस भर्ब वानले पनि सिक्नु पर्थ्यो त्यसैले सिकेँ, obligation. Should have plus verb three, सिक्नु पर्थ्यो तर सिकिनँ, I should have learn English but I didn't learn English, अथवा तर मैले सिकिनँ, बट I didn't मात्रै भन्दा पनि हुन्छ। Next number 5 ma'am.
Subject plus was were plus to plus V1 plus object.
अर्को भनेको subject plus was were plus to plus verb one. Subject plus was were plus
To plus V1 plus object.
To plus V1 plus object. यसले के जनाउँछ? कुनै काम
गर्नु थियो।
गर्नु थियो। कुनै काम गर्नु थियो भन्नाले जस्तो रामले के गर्नु थियो? रामले खेतमा काम गर्नु थियो हैन? मैले कपडा धुनु थियो, मैले कोठा सफा गर्नु थियो, मैले अङ्ग्रेजी सिक्नु थियो, मैले एउटा मोबाइल किन्नु थियो। कसरी भन्ने?
Ram was to do Ram
Ram was to
Ram was
work in the field.
Work in the field.
मैले मोबाइल किन्नु थियो।
I was to buy mobile.
I was to buy a Mobile.
Mobile. On mobile.
Was to buy a mobile. Okay. मलाई केही भन्नु थियो।
मलाई केही भन्नु थियो। I was to speak some
I was to say I was to something. I was to speak something.
Something.
मैले कोठा सफा गर्नु थियो।
I was to clean in the room.
Clean the room. मैले चिया तयार गर्नु थियो।
Sorry, sir.
मैले चिया तयार गर्नु थियो।
Chia. I was to prepare
Tea.
Prepare tea.
I was to prepare T.
T.
मैले उसलाई सम्झाउनु थियो।
I was to
Convince.
I was to convince
Convince him. I was
Convince him. Convince him.
मैले भनेको मान्नुपर्ने थियो अथवा मैले आज्ञा पालन गर्नु थियो। I was to obey.
I was to obey.
लास्टमा subject plus
Subject plus was were plus about.
About to.
About V1 plus object.
Object. यसले के हो? गर्न लागे
गर्न लागेको थिए।
थियो।
गर्न लागेको थियो।
कसैले कुनै काम गर्न लागेको थियो, was were plus about to plus verb one plus object. जस्तो for example,
I was to about. I was to about.
Not to about, about to.
A, sorry.
About to.
About to learn English.
I was Learn English.
Clean the room.
I was about to clean the room. मैले कोठा सफा गर्न लागेको थिएँ। तिनीहरूले फुटबल खेल्न लागेका थिए। They were
They were about
They were about to
About to play football.
Football. Yeah, they were about to play football. तिनीहरूले फुटबल खेल्न लागेका थिए भन्दा they were about to play football.
Football.
होइन? त्यसै गरी अब यसलाई हामीले अफर्मेटिभ, नेगेटिभ, अफर्मेटिभबाट नेगेटिभ, इन्ट्रोगेटिभ लगायत नेगेटिभ, इन्ट्रोगेटिभ, डब्लुएच क्वेसनमा पनि लैजान सक्छौँ। ल, ओके म्याम, अब लास्ट, तिनीहरू कहाँ थिए? कसरी भन्ने होला इङ्ग्लिसमा? तिनीहरू कहाँ थिए?
तिनीहरू कहाँ थिए? Where they
Where were they?
Where were they?
तिनीहरू घरमा थिएन? तिनीहरू घरमा थिएनन्?
तिनीहरू घरमा थिएनन्। They were not, they did not were they.
तिनीहरू घरमा थिएनन्?
तिनीहरू घरमा थिएनन्। They did not.
होइन, वरन्ट they भन्ने हो कहाँ didn't? Weren't they at home? तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो भन्नुहोस् त ल। तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो भन्दा कसरी भन्ने?
Where was तपाईँ हिजो where are you yesterday?
त्यस्तो होइन म्याम, हजुरले पास्ट सिम्पल टेन्सलाई सही किसिमले हामीले प्रयोग गर्न सक्नु पर्यो है।
Sorry. Where was you yesterday?
कहाँनिर वाज you हुन्छ भन्ने पनि थाहा छैन हामीलाई। वाजको प्रयोग त कहाँ I, he, C, इटसँग मात्रै वाज हुन्छ, युसँग वाज कहाँ हुन्छ र म्याम? तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो भन्दा के भन्ने?
Where हुन्छ,
Where were you yesterday? Where were you yesterday?
Yesterday.
त्यस्तो भन्ने हो नि त। पास्ट सिम्पल टेन्स भयो बल्ल। Where were you yesterday? Okay, तपाईँ हिजो घरमा हुनुहुन्थेन? तपाईँ हिजो घरमा हुनु हुँदैन थियो?
Yesterday. Were not you
Weren't you at home Yesterday?
at home yesterday?
तपाईँका साथीहरू हिजो कहाँ थिए भन्नुहोस् ल।
तपाईँका साथीहरू हिजो कहाँ थिए?
तपाईँका साथीहरू हिजो कहाँ थिए?
Where were your friends yesterday?
Where were your friends yesterday?
Friends Yesterday.
तपाईँले के सुन्नुभयो?
तपाईँले के सुन्नुभयो? What were you listen?
What were, जहाँ पनि where कहाँ लगाउन पाइयो? What did you listen अथवा what did you hear?
What do you hear?
What did you hear? तपाईँले के सुन्नुभयो? तपाईँले के खानुभयो?
What do you eat?
What
Did you eat?
Eat. तपाईँले केही चिज खानु भएन? तपाईँले केही चिज खानु भएन र अथवा खानु भएन?
What? केही चिज।
तपाईँले खानु भएन?
Did not you eat anything? Anything?
Anything? Didn't you anything?
Eat anything?
तपाईँले हिजो के गर्न लाग्नु भएको थियो?
तपाईँले हिजो के गर्न लाग्नु भएको थियो? What were you do yesterday?
What were
What were you about to do yesterday?
Good. What were you about to do Yesterday?
Do yesterday?
तपाईँले त्यो किताब पढ्नुभयो?
तपाईँले त्यो किताब पढ्नुभयो?
तपाईँले त्यो किताब पढ्नुभयो?
Did you read that book?
तपाईँले त्यो किताब किन पढ्नु भएन?
Why did not you read
Why didn't you? Yeah. Why didn't you
Why did not you read that book?
Read that book? Why didn't you read that book?
Book.
मसँग केही पैसा थियो।
मसँग के I had some money.
मसँग केही पैसा थिएन।
I did not have any money.
I didn't have any money.
Any money.
उसँग साथीहरू थिए।
उसँग साथीहरू थिए। He had उसँग साथीहरू थिए। He had He had friends.
Friends. उसँग साथीहरू थिएनन्।
He did not have any friends.
Any भन्न पर्दैन है। उसँग कुनै साथीहरू थिएनन् भन्दा he didn't have any friends, नत्र he didn't have friends. उसँग कति साथीहरू थिए?
How many
How many?
उसँग कति साथी how many had he how many he had friends?
How many friends?
How many
How many friends did he have?
Did he have?
How many friends did he have? उसँग 10 जना साथीहरू थिए।
उसँग 10 जना साथीहरू he had 10 friends.
He had 10 friends.
He had 10 friends.
तपाईँले कति दुध पिउनु भयो?
How much you drink Tea?
मिलेन।
Drink milk?
त्यस्तो सेन्टेन्स हुँदैन इङ्ग्लिसमा। How much milk भन्नुपर्छ। How much milk Did you drink?
How much milk? How much milk did you
How much milk did you drink?
Did you Milk?
मैले दुई गिलास दुध पिएँ।
मैले, sorry sir.
मैले दुई पिएँ।
I drank two glass milk.
Two glasses
Milk.
Of milk अथवा टु ग्लासेस अफ मिल्क। तपाईँले दुध पिउनु भयो? तपाईँले दुध पिउनु भयो?
Did you drink tea? Drink milk?
नै, मैले पिइनँ।
I did not drink milk.
No, I didn't drink milk. मैले चिया पिएँ।
I did not.
मैले चिया पिएँ।
मैले चिया पिएँ। I drank tea.
Tea. I drank Tea.
Tea.
तपाईँले के गर्नु पर्थ्यो?
तपाईँले के गर्नु पर्थ्यो? तपाईँले के गर्नु पर्थ्यो? You had to.
तपाईँले के सिक्नु पर्थ्यो? तपाईँले के सिक्नु पर्थ्यो? What did you have to learn? मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो।
I had to learn
Learn English. तपाईँ कहाँ जानु पर्थ्यो?
Where do you go?
तपाईँ कहाँ जानुभयो भयो त्यो। तपाईँ कहाँ जानु पर्थ्यो?
Where do you have to go?
Where did you have to go? म पोखरा जानु पर्थ्यो।
I had to go Pokhara.
Go to I had to go to Pokhara. म Pokhara जानु पर्थ्यो।
Pokhara.
तपाईँलाई कसले भेट्यो? हिजो कसले भेट्यो?
तपाईँलाई कसले भेट्यो?
तपाईँलाई हिजो कसले भेट्यो?
Whom do you कसले भेट्यो?
तपाईँलाई हिजो कसले भेट्यो?
यसलाई इङ्ग्लिसमा कसरी भन्ने? तपाईँलाई हिजो कसले भेट्यो? Who
Whom
Who met you yesterday?
Whom met you yesterday?
Who met you yesterday? Who met you yesterday भन्ने है। तपाईँलाई हिजो कसले भेट्यो भन्दा who met you yesterday?
Who met you yesterday?
मलाई हिजो मेरो साथीले भेट्यो।
My friends met me yesterday.
मलाई हिजो मेरो साथीले भेट्यो। My friend met me
Met me yesterday.
तपाईँले हिजो कसलाई भेट्नुभयो भन्दा कसरी सोध्ने? तपाईँले हिजो कसलाई भेट्नुभयो? तपाईँले हिजो के देख्नुभयो? तपाईँ हिजो कहाँ जानुभयो? कसरी भन्ने म्याम? तपाईँ हिजो कति बजे उठ्नुभयो? ल, तपाईँले हिजो कसलाई भेट्नुभयो कसरी सोध्ने?
तपाईँ Who met you yesterday? हिजो कसलाई भेट होइन?
Who met you yesterday त यो तपाईँलाई who met you yesterday, तपाईँलाई हिजो कसले भेट्यो भनेको। तपाईँले हिजो कसलाई भेट्नुभयो?
ए, who कसलाई, who met I yesterday?
त्यो त यही भयो त। Who met you yesterday भनेको त तपाईँले who met कसले भेट्यो, तपाईँलाई हिजो कसले भेट्यो भयो। तपाईँले हिजो कसलाई भेट्नुभयो? तपाईँले हिजो कसलाई भेट्नुभयो? Whom did you, अब did लगाउनै पर्छ। Whom did you meet yesterday भन्ने हो। Did लाग्छ यहाँ अनिवार्य, did लगाउनै पर्छ। Who met you yesterday भनेको तपाईँलाई हिजो कसले भेट्यो, तपाईँले हिजो कसलाई भेट्नुभयो भन्दा whom did you meet yesterday भन्छ। Whom did you meet yesterday है। मैले हिजो मेरो साथीलाई भेटेँ, हिजो मैले मेरा साथीहरूलाई भेटेँ। I met my
I met my friends yesterday.
yesterday. तर यहाँ हुम नै हुन्छ सधैँ भन्ने होइन, हामीले यहाँ हु पनि लगाउन सक्छौँ है, हु पनि लाग्न सक्छ। Who did you meet yesterday पनि हुन्छ, हुम did you meet मात्रै होइन, who did you meet yesterday पनि हुन्छ है त। तर did चाहिँ अनिवार्य लाग्छ। Who met you yesterday, तपाईँले who met कसले भेट्यो, you तपाईँलाई, yesterday हिजो, तपाईँलाई हिजो कसले भेट्यो? Whom did you meet yesterday अथवा who did you meet yesterday भन्यो भने did लगायो भने फेरि तपाईँले हिजो कसलाई भेट्नु भयो भन्नु पर्यो। ल, thank you ma'am, thank you so much. यसरी हामीले
Thank you, sir.
Past simple टेन्सबाट sentences बनाउन सक्छौँ। यसलाई अलिकति प्र्याक्टिस, we need practice, हामीलाई अलिक प्र्याक्टिस आवश्यक छ। ल, सन्जोग कार्की हजुरले अनम्युट गर्नुहोस्। सन्जोग, ल आर्य, आराम हुनुहुन्छ सर? फ्री हुनुहुन्छ?
Yes, sir.
हस्। अब हामी पास्ट टेन्स कति प्रकारको रहेछ? पास्ट सिम्पल होइन, next past continuous, past perfect र पास्ट पर्फेक्ट कन्टिन्युअस। ल, सेकेन्डमा जाउँ न हामी। What is next? Past continuous tense. यसलाई नेपालीमा के भनिन्छ? पास्ट कन्टिन्युअस टेन्सको खास यसलाई ट्रान्सलेट गर्दा के हुन्छ होला? पास्ट कन्टिन्युअस टेन्सलाई के भन्ने गरिन्छ सर? अघि त सामान्य भयो होइन र? पास्ट सिम्पल भन्नाले सामान्य भूतकाल। What is it called? यसलाई हामी के भन्छौँ?
अपूर्ण भूतकाल।
अपूर्ण भूतकाल। यसको धेरै छैन, एउटा मात्रै छ हो। यसले के जनाउँछ?
काम भइरहेको छ।
भइरहेको छ कि थियो? भइरहेको थियो। स्ट्रक्चर के हुन्छ होला? यसको सूत्र के हुन्छ होला?
Subject plus
Subject plus
was were
was were
plus V4 plus object.
Plus object है। सुरुमा सब्जेक्टलाई लिनु पर्यो, त्यसपछि वाज वेयर, त्यसपछि बिफोर, त्यसपछि अब्जेक्ट। वाज वेयर भनेकै के हो यहाँ? टाइम हो, समय हो। यो टाइम नेपाली ल्याङ्ग्वेजमा कहाँ हुन्छ? अन्त्यमा हुन्छ हो, सबैभन्दा अन्तिममा हुन्छ। जस्तो हामीले एउटा कुनै वाक्य बनाउनु पर्यो, यसलाई एएफएफ, वाक्य पनि पाँच प्रकारको, affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन। ठिक छ। ल, अब हामी अफर्मेटिभमा जानु पर्यो।
जस्तो कुनै काम भइरहेको थियो, पानी परिरहेको थियो, हावा चलिरहेको थियो, चराहरू उडिरहेका थिए, किसानहरू खेतमा काम गरिरहेका थिए, है, केटाहरू फुटबल खेलिरहेका थिए, केटीहरू स्कुल गइरहेका थिए। यस्ता खालका वाक्यहरू कुनै काम भइरहेको थियो भन्ने जनाउनु पर्यो। मतलब विगतमा कुनै काम भइरहेको थियो। जस्तो उनले भनेको उनले एउटा निबन्ध पढिरहेकी थिइन् अथवा उनले एउटा निबन्ध लेखिरहेकी थिइन् भन्नु पर्यो। उनले एउटा कविता लेखिरहेकी थिइन्। सब्जेक्ट कहाँनिर हुन्छ? सुरुमा, होइन र? यहाँ हुन्छ सब्जेक्ट। वाज वेयर कहाँ हुन्छ? टाइम। टाइम कता हुन्छ?
She was written.
सुन्नु न, सुन्नु, समय कहाँ हुन्छ? ल, उनले भन्दाखेरि त सी भयो, ल ठिक छ। अब वाज वेयर चाहियो नि, कहाँ हुन्छ यो?
वाज अब दोस्रोमा हुन्छ।
हजुर?
वाज।
त्यही त, कहाँनिर छ यहाँ यो वाक्यमा? उनले एउटा निबन्ध लेखिरहेकी थिइन्मा वाज वेयर, वाज अथवा वेयर कहाँनिर हुन्छ?
थिन भनेको
हजुर?
थिन भनेको थिनमा हुन्छ वाज।
कस्तो थ्रीमा भन्नाले अन्त्यमा, अन्त्यमा भन्नुहोस् न।
अन्त्यमा।
अन्त्यमा जाने यी यहाँ उनले भएपछि अब वाज वेयर भनेको यी यहाँ हुन्छ समय। थिइन्। सुरुमा के हुन्छ? उनले आयो, होइन र? सब्जेक्ट हो नि यो। अब वाज वेयर कहाँ हुन्छ? अन्त्यमा। अब भर्ब फोर कहाँनिर हुन्छ? त्योभन्दा अगाडि 3 नम्बरमा भर्ब फोर लिने, 4 नम्बरमा अब्जेक्ट। अब्जेक्ट भनेको एउटा निबन्ध, यही होइन र?
हजुर हो।
अफर्मेटिभ सेन्टेन्समा जहिले पनि सब्जेक्ट मात्रै अगाडि हुन्छ, त्यसपछि helping verb, main verb, object, यही होइन र? सब्जेक्ट वाज वेयर भनेको के? हेल्पिङ भर्ब, यसलाई टाइम पनि भनिन्छ। अनि मेन भर्ब भनेको भर्ब फोर अनि अब्जेक्ट त यही त हो नि। सब्जेक्ट सुरुमा छ, हेल्पिङ भर्ब अन्त्यमा हुन्छ, त्योभन्दा अगाडि मेन भर्ब अनि अब्जेक्ट। ल, अब के हुन्छ होला? सीसँग वाज कि वर?
She was.
She was. अब लेखिरहेकीलाई के भन्ने?
Written.
त्यस्तो होइन सर, लेखिरहेकी भन्दा राइटिङ लाग्छ।
राइटिङ।
She was writing. निबन्धलाई के भन्छ? And
Essay.
She was writing an essay. अब लेखिरहेकी थिइन्, she was writing an essay. लेखिरहेकी थिएनन् भन्दा के भन्न सक्छौँ हामीले? How can we say?
She wasn't writing an essay.
She wasn't writing an essay. उनले एउटा निबन्ध लेखिरहेकी थिइन् र भन्दा के भन्ने?
Was he writing?
Was she writing an
Was she writing an essay?
के भन्ने? उनले निबन्ध लेखिरहेकी थिएनन् र उनले एसे लेखिरहेकी थिएनन् र।
Wasn't she writing an essay?
writing an essay. उनले के लेखिरहेकी थिइन्?
What was writing?
What was she writing? What was she writing? तिनीहरूले फुटबल खेलिरहेका थिए। ल ल, यसमा पत्ता लगाउनु ल, कहाँनिर छ? Subject plus was were plus verb plus अब्जेक्टमा लिनु पर्यो हामीले है। नम्बर वानमा के लिनु पर्यो?
They.
Number वानमा सब्जेक्ट, नम्बर टूमा
Subject. Was.
Verb four, number फोरमा अब्जेक्ट पत्ता लगाउन ल यहाँ। ल, वान कहाँनिर छ? सब्जेक्ट कहाँनिर छ? ल प्लिज।
Subject they.
तिनीहरूले सब्जेक्ट। अब वाज
Was थिए अन्तिममा।
अन्तिममा, टु नम्बर अन्तिममा थिए भन्ने अन्त्यमा हुन्छ। अब खेलिरहेका भर्ब फोर, यो थ्री नम्बर अब्जेक्ट।
खेलिरहेका। Football, football.
अब यसलाई हामीले 1 2 3 4 मोडलमा लिन पर्यो। अर्थात् subject plus was were plus verb four plus अब्जेक्टमा लिँदा के हुन्छ? तिनीहरूले भन्दा
They was.
Playing football.
They were भन्नु पर्यो sir.
They were plural.
है, we, you, they र प्लुरल सब्जेक्ट छ भने वर लाग्छ। They were playing football. तिनीहरूले फुटबल खेलिरहेका थिएनन्।
Wasn't they playing football?
Wasn't हुन्छ।
They wasn't.
They wasn't हुन्छ, त्यस्तो हुँदैन सर। तिनीहरूले फुटबल खेलिरहेका थिएनन्। नेगेटिभ बनाउनुहोस् न, नेगेटिभ है, नेगेटिभ। वरलाई वरन्ट गर्नुहोस् न सर, कहाँ वाज पहिले जान्छ र जाँदैन त्यता।
They weren't. Okay.
यसलाई सजिलो छ, वरन्ट मात्रै गर्ने हो। ल बनाउनुहोस्। तिनीहरूले फुटबल खेलिरहेका थिएनन् भन्दा they
They weren't playing football.
Playing football. अब तिनीहरूले फुटबल खेलिरहेका थिए भनेर क्वेसन सोध्न पर्यो होइन। तिनीहरूले फुटबल खेलिरहेका थिए भन्नुहोस् त ल। वर अगाडि, दे पछाडि। Were they
Were they playing football?
playing Football? तिनीहरूले फुटबल खेलिरहेका थिएनन् र अब वरन्टबाट बनाउनुहोस्।
Weren't they playing football?
Weren't they playing football? तिनीहरूले के खेलिरहेका थिए?
What were playing football?
What were
What were playing?
What were they playing भन्ने हो। तिनीहरूले के खेलिरहेका थिए?
What were play?
What were they playing भन्नुपर्छ। तिनीहरूले के खाइरहेका थिए भन्नुहोस् त ल। तिनीहरूले के खाइरहेका थिए?
What they
What were they eating भन्ने हो। What were they eating? हामीले के बुझ्नु पर्यो भने मूल रूपमा स्ट्रक्चर्स बुझ्न पर्यो सुरुमा। त्यसकारण यो भनेको स्ट्रक्चर भनेको सेन्टेन्स मेकिङ मेसिन नै हो। सुरुमा हामीले अफर्मेटिभ स्ट्रक्चर के हुन्छ यसको? अफर्मेटिभमा के हुँदो रहेछ? Subject plus was were plus V4 plus object. नेगेटिभमा के हुन्छ ल भन्नु sir? Subject plus wasn't
Subject plus wasn't plus weren't.
V4 plus object. अब इन्ट्रोगेटिभमा के हुन्छ? इन्ट्रोगेटिभमा वाज वेयर अगाडि आउँछ। Was were plus subject plus V4 plus object. Negative इन्ट्रोगेटिभमा के हुन्छ ल? वाजन्ट वरन्ट अगाडि आउँछ।
Wasn't.
Wasn't weren't plus के हुन्छ? Subject plus V4 plus object. यही त हो नि। डब्लुएचमा जाँदा के हुन्छ ल बनाउनुहोस् ल। डब्लुएचको WH word plus was were plus subject plus V4 plus object. यो हामीले बुझ्न पर्यो। यसको पाँचवटा स्ट्रक्चर्स हुन्छ। अब हामी स्ट्रक्चर कण्ठ नगरेर पनि बनाउन सक्छौँ सेन्टेन्स, नसकिने होइन। जस्तो कुनै काम भइरहेको थियो भन्दा, जस्तो हामीले अघि बनायौँ नि, नेपाली मिडियमलाई नै प्र्याक्टिस गरेर, नेपाली सेन्टेन्सेसलाई नै प्र्याक्टिस गरेर बनाउन सक्छौँ। जस्तो तिनीहरूले एउटा घर निर्माण गरिरहेका थिए भन्नुहोस् त ल।
They were built a house.
They were They were building लगाउने सर। वाज वेयर पछि त भर्ब फोर लगाउनु पर्यो त। They were ING building a house.
Building.
तिनीहरूले भात खाइरहेका थिए।
They were eating rice.
They were eating rice. ठिक छ ल। उसले फलफुलहरू किनिरहेको थियो।
He was buying Fruits.
fruit. ल, कुनै काम भइरहेको थिएन भन्दाखेरि यो वाजन्ट वेरन्ट प्लस भर्ब लगाउनु पर्यो। जस्तो उसले झुटो बोलिरहेको थिएन।
He wasn't lying.
He wasn't lying. तिनीहरूले मलाई पर्खिरहेका थिएनन्।
They weren't wait for me.
Waiting for त्यसै गरेर सीताले फुल टिपिरहेकी थिएनन्।
Waiting for me.
सीताले फुलहरू टिपिरहेकी थिएनन्।
Sita wasn't
Plucking. Sita was Plucking, FLOWERS, flowers.
plucking.
गुड। अब त्यसरी कुनै काम भइरहेको थियो र भन्दा was were plus subject plus V4 plus object लाग्छ। तिनीहरू यहाँ आइरहेका थिए र, तिनीहरू यहाँ आइरहेका थिए र।
They was
was वेयरबाट बनाउनुहोस्।
They
Were they, were they, were they
Were they coming here?
तिनीहरूले पानी, जस्तो उसले पानी पिइरहेको थियो, वाज he भन्नुहोस्।
Was he Was he drink
Was he drinking drinking water? Was he drinking water? सीताले अङ्ग्रेजी सिकिरहेकी थिइन्।
Was Sita learning English?
Was Sita learning English? तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ। Were you
Was you learning?
युसँग was नभन्ने, वर भन्ने। Were you learning English? है। तिम्रो भाइ स्कुल गइरहेको थियो।
Was your brother going to school?
Was your brother School? यसरी कुनै काम भइरहेको थिएन भन्दाखेरि wasn't, weren't plus subject plus V4 plus object प्रयोग गर्नु पर्यो है। तिमी हाँसिरहेका थिएनौ र?
Wasn't you laughing?
युसँग वाजन्ट हुँदैन, वरन्ट लगाउनु पर्छ। We should use weren't. Weren't you laughing भन्नुपर्छ है त। तिमीले फुटबल खेलिरहेका थिएनौ?
Weren't you playing football?
Playing football. Okay. तिमीले तास खेलिरहेका थिएनौ?
Weren't you Playing?
Playing? Yeah, weren't you playing cards? अर्को, अब हामीले कुनै काम के, किन, कसरी आदि भइरहेको थियो भन्दा WH word plus was were plus subject plus V4 plus object हुन्छ। तिमीले के सोचिरहेका थियौ?
What
What were you thinking? तिमी कहाँ गइरहेका थियौ?
What were you going?
Where were you going? तिमी कसरी बोलिरहेका थियौ?
What were you speaking?
होइन, कसरी भन्दा त हाउ हुन्छ। कसरी भन्दा how were you speaking, होइन र? तिमी कहिले आयौ?
When were you come?
When did you come? त्यो सिम्पल पास्ट हो। कहिले आयो भन्दा सिम्पल पास्ट। तिमी कहिले जान्छौ?
When did you go?
जान्छौ भन्दा डु लगाउने। When do you go? तिमी कहिले जान्छौ? तिमी के खान्छौ?
What did you eat?
हेर्नुहोस् त, तिमी के खान्छौ भन्दा did लाग्छ, प्रेजेन्ट टेन्स हिजो पढेको हामीले। What do you eat भन्नुपर्छ। तिमी के खाइरहेका छौ?
What eat?
अलि मेहनत गर्नुपर्छ सर, अलि मिलिरहेको छैन। जस्तो तिमी के खान्छौ भन्दा what do you eat भन्ने हो, बुझ्नुभयो? मैले छौमा सोधिरहेको छु हजुरलाई। तिमीले के खाइरहेका छौ भन्दाखेरि अब हामीलाई बनाउन गाह्रो गाह्रो भइरहेको छ। यो भनेको प्रेजेन्ट कन्टिन्युस हो। What are you eating भन्नुपर्छ। तिमीले के खाएका छौ भन्दाखेरि what have you eaten? तिमीले के खाँदै आइरहेका छौ? What have you been eating? त्यसपछि मात्रै पास्ट टेन्स आउँछ, होइन? जस्तो हामीले पास्ट कन्टिन्युस पढ्दै गर्दा अगाडिका प्रेजेन्ट टेन्सलाई पनि सम्झिनु पर्यो, होइन र? ल, तिमी कहाँ जान्छौ भन्दा के भन्ने सर? ल बनाउनुहोस् ल, तिमी कहाँ जान्छौ?
Where are you going?
हेर्नुहोस् त, तिमी कहाँ जान्छौलाई हामीले where are you going भन्नु हुँदैन नि।
Where are you go?
त्यस्तो हुन्छ, where do you go भन्ने हो। हो, यही हो हामीले सुधार्ने कुरा नै यही हो। प्रेजेन्ट टेन्सको चारवटा क्वेसन बनाउनुहोस् ल, त्यसपछि पास्ट टेन्स। ल, हिजो हामीले प्रेजेन्ट टेन्स फुल्ली 1.5 घन्टा पढेको थियौँ। तिमी कहाँ जान्छौ भन्दा where do you go भन्ने हो। तिमी कहाँ गइरहेका छौ भन्नुहोस् त ल, तिमी कहाँ गइरहेका छौ? Where are you Going भन्ने हो। तिमी कहाँ गइरहेका छौ भन्दा where are you going. ल अर्को प्रेजेन्ट पास्ट प्रेजेन्ट पर्फेक्ट भन्नुहोस् ल। प्रेजेन्ट टेन्सको यो सिम्पल भयो, कन्टिन्युअस अब पर्फेक्टमा जाँदा के हुन्छ?
Where are you gone?
Where have you gone हुन्छ है त। Where have you gone. ल अब अर्को कुन क्वेसन हो? पर्फेक्ट कन्टिन्युअसमा लेख्नुहोस्। ल where have you been going त्यो हुन्छ। Where have you been going. ल तिमी के खान्छौ भन्नुहोस् ल। तिमी के खान्छौ? प्रेजेन्ट टेन्समै प्र्याक्टिस गरौँ ल। तिमी के खान्छौ भन्दा के भन्ने?
What are you eating?
What are you eating?
Eat.
What are you eat?
खाइरहेको छु।
के भन्ने ल? तिमी के खान्छौ?
What are you eat? Wow.
होइन, त्यो सेन्टेन्स नै मिलेन, त्यसरी त भन्नै मिल्दैन। तिमी के खान्छौ? तिमी कहाँ जान्छौ? तिमी के पिउँछौ भन्नु पर्यो भने आर लगाउने हो र?
What do you eat?
What do you eat? तिमी के खायौ? तिमीले के खायौ हिजो? के खायौ के भन्ने?
What What did you eat yesterday?
तिमी कहाँ जान्छौ?
Where do you go?
तिमी हिजो कहाँ गयौ?
Where do you go yesterday?
Where did लगाउने है। तिमी कहाँ गयौ भन्दा where did you go yesterday. तिमीले के खाइरहेका छौ?
What do you eating?
What are you eating? What are you eating sir? तिमी कहाँ गइरहेका छौ?
Where are you going?
तिमीले उसलाई चिनेका छौ?
Do you know him?
Have you known him भन्छ। तिमी पोखरा गएका छौ?
Did you went Pokhara?
Did you went कहाँ हुन्छ? त्यस्तो वाक्य नै हुँदैन इङ्ग्लिसमा। Have you gone हुन्छ। तिमी पोखरा गएका छौ भन्दा have you gone है। सूत्र अलिक पढ्नुहोस्, स्ट्रक्चर नपढेर हुँदैन। हामी कन्फिडेन्स छैनौँ, सेन्टेन्समै कन्फिडेन्स नहुँदाखेरि गाह्रो हुन्छ। पहिला त हामीले प्रेजेन्ट टेन्सको affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन भनेको के हो त्यसलाई राम्रोसँग बुझ्नु पर्यो। प्रेजेन्ट टेन्सको सिम्पल फर्मको के हो हैन, present simple, present continuous, present perfect, present perfect कन्टिन्युअसमै हामी कन्फ्युजनमा छौँ अझै। पढ्नुहोस्, अलिअलि अध्ययन गर्नुहोस्, कम्तीमा at least affirmative, negative, interrogative, negative इन्ट्रोगेटिभका सूत्रहरू छन्। प्र्याक्टिसको लागि त्यहाँ एक्जाम्पल दिइएको छ, त्यसलाई हजुरहरूले कपीमा ट्रान्सलेट गरेर राख्नुहोस् अनि मात्रै सकिन्छ है त। ल thank you sir, thank you so much. अलि मेहनत अझै पुगेको छैन हाम्रो, ठिकै छ, टाइम पनि नहोला, व्यस्तता सबै कुराले पनि हो। ल Ayush and Eroj, please Eroj you can unmute है, ल अनम्युट गर्नुहोस्। के हुन्छ ल? पास्ट पर्फेक्ट छौँ हामी। इरोज, आक्रिस रेग्मी हजुरले अनम्युट गर्नुहोस् त ल। आक्रिस रेग्मी, ल Eroj, are you free now? तपाईँको आवाज तपाईँको आवाज आइरहेको छ।
Yes, sir.
ल म स्कुल जान्छु भन्नुहोस् इङ्ग्लिसमा।
I go to the school.
म स्कुल जान्न र?
Am I not going to the school?
Am I not gone कुन स्ट्रक्चरबाट बनेको थियो? Am I not gone to school कहाँ हुन्छ र भने त्यस्तो? Don't I go to school हुन्न र? हुनुपर्ने यो होइन र? म स्कुल जान्न र भन्दा
Don't I go to the school?
Don't I go to school? तिमी कहाँ जान्छौ भन्नुहोस् ल।
Where do
तिमी कहाँ जान्छौ भन्दा के भन्ने भन्नुहोस् भन्नुहोस्।
Where do you
एकदम यो प्र्याक्टिस एकदम आवश्यक छ हामीलाई एकदम। हेर्नुहोस्, प्रेजेन्ट टेन्स सकेर आज पास्ट टेन्समा जाँदैछौँ। प्रेजेन्ट टेन्स थाहा छैन भने पास्ट टेन्समा जानुको अर्थै छैन। तपाईँहरू एकदम मेहनत गर्नुहोस् एकदम। मैले हर्टली तपाईँहरूको लागि भन्दैछु, तपाईँ त झन् विद्यार्थी हो, सिक्नुहोस् एकदम। म यो कथा पढ्छु।
I read this story.
म यो कथा पढिरहेको छु।
I am reading this story.
मैले यो कथा पढिसकेको छु।
I had wrote this story.
तपाईँहरू रोड भन्नुभयो?
Read.
Read भन्नुभयो। भर्ब थ्रीमा रिड कहिले पनि हुँदैन, सुन्नुहोस् है, एकदम अब ख्याल गर्नुपर्ने सिक्ने कुरा यही हो। I read this story, यहाँनिर रिड भन्ने हो, भर्ब वानमा मात्र रिड भन्ने हो। भर्ब टू र भर्ब थ्रीमा जाँदा आरइएडी रेड भइहाल्छ। ल भन्नुहोस् त, मैले यो कथा पढिसकेको छुलाई के भन्ने? I have
I had
मैले यो कथा पढिसकेको छु, I have read भन्ने हो है त। I have read this story. यसलाई इमिडिएट करेक्सन गर्नुहोस् त। रिड भर्ब वानमा हुँदा रिड, भर्ब थ्रीमा गयो नि त अब त। I have read भन्दा आरइएडी रेड भइहाल्छ। I have read this story. तिमीले हिजो के लेख्यौ?
What did you write yesterday?
Yesterday. Yeah, what did you write yesterday? तिमीले मलाई कहाँ भेट्यौ?
Where did you meet me?
Where did you meet me? तिमीले मलाई हिजो कहाँ भेट्यौ? तिनीहरू यहाँ आइरहेका छैनन्?
Aren't they came here?
Aren't they came?
Aren't they come here?
Aren't they come? अनि aren't they come हुन्छ र भने कहिले हुन्छ यस्तो वाक्य? Aren't they come here भन्दा यस्तो वाक्य पनि हुन्छ र कहिले? It is not acceptable. Aren't they coming here भन्नु पर्यो। तिनीहरू यहाँ आइरहेका छैनन् र भन्दा के भन्ने? Aren't they coming here?
Coming here.
तिमी आज कति बजे उठ्यौ भन्नु पर्यो।
When did you get up today?
When did you get up today? ऊ मलाई देखेर खुसी भयो। ऊ मलाई देखेर खुसी भयो।
He
He became happy to see me. ऊ मलाई देखेर खुसी भयो। He became happy to see me. ऊ मलाई देखेर खुसी थियो। ऊ मलाई देखेर खुसी थियो।
Was happy to see me.
He was happy
To see me.
To see me. यसरी खुसी थियो भन्दा he was happy, खुसी भयो भन्दा he become happy. उनी किन रिसाइरहेकी छिन्?
Why
उनी किन रिसाइरहेकी छिन्? Why is she
angry? Get angry.
getting angry? Why is she getting angry? उनी किन रिसाउँछिन् भन्नुहोस् भन्नुहोस् ल। उनी किन रिसाउँछिन्?
Why is he angry? Why is he get
Why she get होइन क्या, why does लगाउनुहोस् न। किन रिसाउँछिन् भन्दा why does, why does भन्नुहोस्। किन रिसाउँछिन् भन्दा why does she get angry? Why does she get angry भन्नुहोस्। उनी किन रिसाउँछिन् भन्दा why does she get angry भन्नुपर्छ। तिमी उनलाई किन भेट्दैनौ? तिमी उनलाई किन भेट्दैनौ?
Why didn't you meet him?
कहाँबाट आयो डिडन्ट? भेट्दैनौ भन्दा डिडन्ट लाग्छ र लाग्दैन होला। Why don't you meet her भन्ने होला नि त।
Why don't you meet her? तिमीले उनलाई भेट्यौ? तिमीले उनलाई भेट्यौ?
Do you meet her?
भेट्यौ भन्दा पनि डु लगाउने हो त।
Did you meet her?
Did you meet her लगाउनु पर्यो। तिमीले उनलाई भेट्यौ भन्दा did you meet her? Did you meet her? तिम्रो भाइ राम्रो छ।
Your brother is good.
Good. तिम्रो भाइ राम्रो छैन र?
Doesn't your brother is good?
फेरि डजन्ट your brother good भयो। अनि गुडसँग पनि डजन्ट लाग्छ र भगवानसँग पो डजन्ट लाग्ने हो त। इजन्ट your brother good भन्नुपर्छ। इजन्ट your brother good यस्तो भन्ने हो। कहाँ डजन्ट लाग्छ गुडसँग? तिम्रो भाइ स्कुल जान्न र? अब लगाउनुहोस् न doesn't.
Doesn't your brother go to
Doesn't your
brother go to school?
Brother go to school? तिम्रो भाइ मोटो छैन र?
Isn't your brother fat?
तिम्रो भाइसँग झोला छैन र?
Isn't your brother have bag?
फेरि हेर्नुहोस्, इजन्ट ल्याउनु भयो तपाईँले। इजन्ट your brother have भन्नुभयो। Doesn't your brother have a bag भन्ने हो। तिम्रो भाइसँग पैसा छैन र?
Doesn't your brother have money?
Doesn't your brother have money? तिम्रो भाइले तिम्रो आमालाई पछ्याउँदैन र?
Doesn't your brother
Follow your mother? Doesn't your brother follow his mother अथवा doesn't your brother follow your mother? तिमी त्यहाँ बसिरहेका छैनौ र?
Isn't you sitting?
Isn't you हुँदैन, aren't you. Aren't you sitting there भन्न सकियो। Aren't you sitting there? तिम्रो भाइले के गर्छ ल भन्नुहोस्। तिम्रो भाइले के गर्छ भन्दा कसरी सोध्ने?
What do your brother do?
फेरि डु किन यस्तो?
What does your
मैले बुझ्न सकिरहेको छैन। What does your brother do? तपाईँहरू एकदम धेरै मिस्टेक भइरहेको छ है। What does your brother do? तिम्रो बहिनी कहाँ छिन्?
Where is your sister?
तिम्रो बहिनी कति वर्षको छिन्?
How old is your sister?
तिम्रो बहिनी कहाँ गएकी छिन्?
Where does your sister go?
फेरि त्यो त कहाँ जान्छन् भयो, कहाँ गएकी छिन्? Where has your sister
Go?
Gone? Where has your sister gone हुन्छ।
Gone.
ल, ठिक छ ल। अब हामी पास्ट पर्फेक्ट टेन्समा जाउँ न ल। यसको के हुन्छ ल भन्नुहोस् त ल, पास्ट पर्फेक्ट टेन्सको
Structure.
Affirmative.
Subject plus
subject plus ल भन्नुहोस्।
Had plus
Had plus
subject.
Verb three plus object. यसले के जनाउँछ?
Past perfect.
कुनै काम भएको। जस्तै उसले मलाई भेटेको थियो।
He had met me.
He had met me. अब भएको थिएन भन्दा के गर्ने?
Hadn't.
उसले मलाई भेटेको थिएन।
He hadn't met me.
उसले मलाई देखेको थिएन।
He hadn't seen me.
He hadn't seen me. अब अर्को ह्याडलाई अगाडि लिनु पर्यो। उसले मलाई भेटेको थियो र?
Had he met me?
उसले अङ्ग्रेजी सिकेको थियो र?
Had he learned English? Learned.
तिनीहरूले तिमीलाई भेटेका थिए?
Hadn't they met you?
Had they met you? तिनीहरूले पानी पिएका थिए?
Had they drank water?
उसले किताब किनेको थियो?
Had he bought a book?
अब नेक्स्ट अर्को negative interrogative. Hadn't plus subject plus V3 plus object. यसले के जनाउँछ? भएको थिएन, पानी परेको थिएन र?
Hadn't.
Hadn't it Hadn't it rained?
Rain. Hadn't Rain.
उनी रिसाएकी थिएनन् र?
Hadn't she get angry?
Got angry. Number 5, अब त्यो WH question, WH word plus के हुन्छ? Had plus subject plus V3। कुनै त काम किन, कसरी, के कारणले आदि भएको थियो। ऊ कहिले यहाँ आएको थियो? When had he
When had he came
come here?
Come?
उसले किन अङ्ग्रेजी बोलेको थियो?
Why had she
Why had he spoken English?
Is
मैले कोठा सफा गरेको थिएँ।
I had cleaned my room.
I had cleaned my room. मैले मेरो कोठा सफा गरेको थिएँ है। त्यसै गरी उसले गिलासहरू फुटालेको थियो। उसले एउटा गिलास फुटालेको थियो।
He had broken a glass.
Broken a glass. उसले ब्याङ्कमा पैसा जम्मा गरेको थियो, deposit.
He had collect
He had deposited money.
Deposited.
उसले पैसा सङ्कलन गरेको थियो। He had collected.
Had collected money.
यसरी कुनै काम कसैले गरेको थियो है, ऊ एकदम रुखो अथवा उसले असभ्य पाराले बोलेको थियो। He had spoken rudely, rudely, RUDLY, rudely. ऊ एकदम नम्र पाराले, नम्र रूपले बोलेको थियो। He had spoken politely. यसरी कुनै काम भएको थिएन भन्दा अब ह्याडन्ट प्लस भर्ब थ्री। कुनै काम भएको थिएन, जस्तो पानी परेको थिएन है, उसले झुटो बोलेको थिएन भन्दा के भन्ने? He hadn't
Hadn't
lied है। उसले झुटो बोलेको थियो र भन्दा के भन्ने? Had he Had he lied भन्ने।
Had
उसले झुटो बोलेको थिएन र, ह्याडन्ट he lied भन्ने, होइन?
lied.
त्यसरी अर्को, उसले पैसा सापट लिएको थियो।
He had
Borrowed.
Borrowed money.
BORROWED, borrowed money. उसले पैसा सापट लिएको थिएन।
He hadn't borrowed money.
He hadn't borrowed money. उसले पैसा सापट लिएको थियो र?
Had he borrowed money?
Had he borrowed money? उसले पैसा सापट लिएको थिएन र?
Hadn't he borrowed money?
अनि उसले के सापट लिएको थियो?
What had he borrowed?
Borrowed. ऊ पोखरा गएको थियो।
He had gone to Pokhara.
ऊ पोखरा गयो।
Pokhara गयो। He went to Pokhara.
ऊ पोखरा जान्छ।
He go to the Pokhara.
He goes, GOES, goes. ऊ पोखरा जान्न।
He doesn't go to Pokhara.
ऊ पोखरा जान्छ र?
Does he go to Pokhara?
ऊ पोखरा जान्न र?
Isn't he go to Pokhara?
ऊ किन पोखरा जान्छ? ऊ पोखरा किन जान्छ?
Why does he go to Pokhara?
ऊ पोखरा गइरहेको छ।
He is going to Pokhara.
ऊ कहाँ गइरहेको छ?
Where is he going?
Going. ऊ पोखरा गएको थिएन।
He hadn't gone to Pokhara.
ऊ पोखरा गएको छैन। ऊ पोखरा गएको छैन।
Hadn't
He hasn't भन्ने।
He hasn't.
ऊ पोखरा गएको छैन।
He hasn't gone to Pokhara.
He hasn't gone to Pokhara.
Pokhara.
ऊ पोखरा गएको छ।
He has gone to Pokhara.
He has gone to Pokhara भन्दा ऊ पोखरा गएको छ। ऊ पोखरा गएको थियो भन्दा he had gone to Pokhara. ऊ पोखरा गएको छैन भन्दा he hasn't gone to Pokhara. ऊ पोखरा गएको थिएन भन्दा he hadn't gone to Pokhara. ऊ पोखरा गएको छ र?
Has he gone to Pokhara?
Has he gone to Pokhara? ऊ पोखरा गएको थियो र? Had he
Had he gone to Pokhara?
Pokhara गएको छैन र?
Hasn't he gone to Pokhara?
Hasn't he gone to Pokhara? यसरी हुन्छ है त। त्यसरी ऊ कहाँ गएको छ?
Where Where had
Gone. ऊ कहाँ गएको थियो भन्दा where had he gone? ऊ कहाँ जान्छ? ऊ कहाँ Where does he go हुन्छ है त।
Where does he go?
ल, thank you, thank you so much.
Thank you, sir.
धेरै धन्यवाद। ल, यसरी नै हामी थप प्र्याक्टिस गर्न सक्छौँ। ल Anita ma'am, you can unmute ma'am. ल, अब हामी पास्ट टेन्सको अन्त्यमा छौँ। What is next? Simple, continuous, perfect पछि पर्फेक्ट कन्टिन्युअस। ल Anita ma'am, you can unmute.
Okay sir.
ल।
Good morning.
ल, गुड मर्निङ। ल, कसैलाई हामीले तपाईँ कहाँ हुनुहुन्छ भनेर सोद्धा कसरी सोध्ने? तपाईँ कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ? Where are
Where are you? तपाईँ कहाँ व्यस्त हो भन्दा कसरी सोध्ने? तपाईँ कहाँ व्यस्त हो?
व्यस्त हो। Where are you busy?
तपाईँ घरमा हुनुहुन्न र?
तपाईँ घरमा हुनुहुन्छ।
ल ल, तपाईँ घरमा होइन र? तपाईँ घरमा हुनुहुन्न र? भन्नुहोस् त ल, Aren't you at home भन्ने। Aren't you at
Are you at home?
तपाईँले के गर्न लाग्नु भएको छ?
What
What are you
What are you
about
about going to going?
तपाईँले के गर्न लाग्नु भएको छ भन्दा what are you about to do?
Are you about you?
What are you about to do? तपाईँ सन्चै हुनुहुन्छ भन्नु पर्यो, कसरी भन्ने?
To do. Are you fine?
तपाईँ सन्चै हुनुहुन्छ, are you fine? तपाईँले के पढिरहनु भएको छ?
What are you reading?
तपाईँ के पढ्नुहुन्छ?
पढ्दै हुनुहुन्छ।
तपाईँ के पढ्नुहुन्छ?
What के पढ्नुहुन्छ? What हुन्छ।
तपाईँ के
What are you read?
तपाईँ के पढ्नुहुन्छ?
What are you read?
What are you read भन्ने हो। तपाईँ के पढ्नुहुन्छ भन्दा what are you read भन्नु होला। What do you read भन्ने होला।
Do you read?
तपाईँ के खानुहुन्छ?
What do you eat?
तपाईँ कहिले आउनुभयो?
When did you come?
तपाईँ कहिले आउनुभयो? तपाईँ कहिले जानुहुन्छ?
When जानुहुन्छ?
When do you go भन्ने।
When do you
When do you go? तिनीहरू कहाँ छन्?
तिनीहरू कहाँ छन्? Where are you they?
Where are they?
Where are they?
तिनीहरू खुसी छन्?
They are happy.
Are they happy?
Are they happy?
Are they happy? अर्को, तपाईँ के पिउनुहुन्छ?
What do you drink?
तपाईँले के पिउनु भयो?
What did you drink?
तपाईँले के पिइरहनु भएको छ?
What are you drinking?
तपाईँ दुध पिउनुहुन्न?
Don't you milk drink? होइन।
You drink milk भन्नु पर्यो। Don't you drink Milk?
Drink.
तपाईँले घर पोछा लाउनु भयो?
Did you scrub the house?
Did you scrub the house? तिनीहरूले तपाईँलाई भेटे? तिनीहरूले तपाईँलाई भेटे?
They
तिनीहरूले तपाईँलाई भेटे? Did they meet you भन्ने।
Did they meet you?
Did they meet you? ब्रेकफास्टको लागि के खानुभयो?
What did breakfast eat?
What did breakfast eat? त्यो त ब्रेकफास्टले के खायो भन्ने भयो। ब्रेकफास्टको लागि के खानुभयो भन्दा के भन्ने? What did you eat for breakfast भन्नुपर्छ।
What did you did breakfast for eat?
होइन, कहाँ for eat? What did you eat for breakfast? What did you eat for breakfast?
What did you for eat you for?
Eat for किसानहरूले अन्नहरू उब्जाउँछन्।
स्थान।
किसानहरूले।
ए, किसानहरूले के बुझाउँछ भन्नुभयो?
किसानहरूले अन्नहरू उब्जाउँछन्।
ए, उब्जाउँछन्।
Farmers grow. Farmers grow.
Farmers are growing crops.
उब्जाउँछन्। Farmers grow crops भन्नुहोस् न। उब्जाइरहेका छन् भन्दा पो फार्मर्स are growing भन्ने हो त।
उब्जाउँछन्।
तपाईँ गत राति सुत्नु भएन भन्दा के भन्ने? तपाईँ गत राति सुत्नु भएन? ल, तपाईँ गत राति सुत्नु भएन?
Did you sleep last night?
त्यो त सुत्नु भयो भयो, सुत्नु भएन।
Didn't you sleep last night?
तपाईँ गत राति किन सुत्नु भएन?
Why didn't you sleep last night?
तपाईँले हिजो के गर्नुभयो?
What did you do yesterday?
मैले हिजो केही गरिनँ। I didn't do anything.
I didn't.
I didn't do anything. तिनीहरू यहाँ बस्दै आइरहेका थिए।
They had been living here.
तिनीहरू यहाँ बस्दै आइरहेका थिएनन्।
They hadn't been living here.
तिनीहरू यहाँ बस्दै आइरहेका थिए र?
Had they living been here?
Had they been living here? तिनीहरू यहाँ बस्दै आइरहेका थिएनन् र?
Hadn't they been living here?
तिनीहरू कहाँ बस्दै आइरहेका थिए?
Where had they been living?
Where had they been living? हामीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ।
We are learning English.
सिक्दै आइरहेका थियौँ। यहाँ हेर्नुहोस् न, स्ट्रक्चर यहाँ छ।
We had been learning English.
हामीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौँ।
Hadn't we?
सुन्नु न, यहाँ नेगेटिभ हेर्नुहोस् न, दोस्रो नम्बर, दुई नम्बर। हामीले अङ्ग्रेजी सिक्दै आइरहेका
They hadn't been learning English.
थिए भने हामी हुन्छ र?
We hadn't been learning English.
हामीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ र?
Had we been learning English?
हामीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौँ र?
Hadn't we been learning English?
हामीले के सिक्दै आइरहेका थियौँ?
What had we, what we been learning?
उनले फलफुलहरू बेच्दै आइरहेकी थिइन्। उनले फलफुलहरू बेच्दै आइरहेकी थिइन्।
She had been selling fruits.
उनले फलफुलहरू बेच्दै आइरहेकी थिएनन्।
She hadn't been selling fruits.
उनले फलफुलहरू बेच्दै आइरहेकी थिइन् र
Had she been
selling fruits. उनले फलफुलहरू बेच्दै आइरहेकी थिएनन् र थिएनन् र hadn't।
Hadn't she been selling fruits?
उनले के बेच्दै आइरहेकी थिइन्? फ्रुट्सको ठाउँमा वाट राख्ने अब।
What she बेच्दै आइरहेकी थिइन्। What she
What had she?
What had she been selling fruit?
Fruits भन्ने होइन, what had she been selling मात्रै भन्ने हो। What had she been selling? उनले के बेच्छिन्?
बेच्छिन्। What बेच्छिन्।
उनले के बेच्छिन्?
What had she sell?
उनले के बेच्छिन्?
What does she sell?
उनले फलफुलहरू बेच्छिन्।
She sells fruit.
उनले के बेचिरहेकी छिन्?
She is selling.
उनले के बेचिरहेकी छिन्? ल भन्नुहोस् त, उनले के बेचिरहेकी छिन्?
उनले के What is she selling?
उनले फलफुलहरू बेचिरहेकी छिन्।
She is selling fruit.
उनले के बेचेकी छिन्?
She
उनले के बेचेकी छिन्?
Sold.
भन्नु न, वाट त भन्नै पर्यो त।
What
उनले के बेचेकी छिन्?
What has sold?
हेर्नुहोस् है, एकदम अलि अलि मेहनत गर्नुहोस्, भएन यस्तो तरिकाले कहाँ हुन्छ। उनले के बेच्छिन् भन्दा what does she sell? उनले के बेचिरहेकी छिन्? What is she selling? उनले के बेचेकी छिन्? What has she sold भन्नुपर्छ। She has sold fruits. यो प्रेजेन्ट पर्फेक्ट हुन्छ। फेरि ख्याल गर्नुहोस् ल, फेरि सुरुदेखि भन्नुहोस् ल। नम्बर 1 भन्नुहोस्, उनले के बेच्छिन्?
बेच्छिन्।
ल भन्नुहोस्, भन्नुहोस् ल। उनले के बेच्छिन् भन्नुहोस्।
What is she
फेरि what is, कहाँदेखि what is आउँछ म दङ पर्छु। उनले के बेच्छिन्? फर्स्ट सेन्टेन्स पनि त्यो हुन्छ र what does she sell भन्नुहोस् न, सिधै डज लगाउनुहोस् न। उनले के बेच्छिन् भन्दा पनि इज लाग्छ र लाग्दैन नि। ल भन्नुहोस्, फेरि भन्नुहोस्।
What does she sell?
यो भनेको के हो? उनले के बेच्छिन्?
उनले के बेच्छिन्?
उनले फलफुल बेच्छिन् भन्नुहोस्।
She
She sells, she sells fruit भन्नुहोस्।
She sells fruit.
ल अब प्रेजेन्ट कन्टिन्युस बनाउनुहोस् यसलाई। उनले के बेचिरहेकी छिन् बनाउनुहोस्। ल ल।
What is selling?
What is she selling? What is she selling?
She selling.
अब उनले के बेचिरहेकी छिन् भयो, उनले फलफुलहरू बेचिरहेकी छिन्।
She is selling.
She is selling fruits भन्नुहोस्। ल नम्बर 3 मा जानुहोस्। उनले के बेचेकी छिन् बनाउनुहोस्।
What के बेचेकी छिन्? What she sold.
She sold. कस्तो कस्तो वाक्य बनाउनुहुन्छ हो, अचम्म लाग्छ। What has sold?
What So has she sold?
What has उनले के बेचेकी छिन्? ल उनले फलफुल बेचेकी छिन् भन्नुहोस्।
She is sold fruit.
Is sold.
She has sold fruit.
ल, तपाईँहरूलाई यो सबै कन्फ्युज छ। अब एकछिन मैले तपाईँहरूलाई केही सूत्र प्रेजेन्ट टेन्स लेखेँ, पास्ट टेन्स लेखेर केही काम ल लेख्नुहोस् अब। Thank you, हजुरलाई धेरै धेरै धन्यवाद। प्रेजेन्ट टेन्सको लेख्नुहोस् चारवटा क्वेसन कसरी बनाउने, एन्सर कसरी बनाउने। प्रेजेन्ट टेन्सको नम्बर 1 लेख्नुहोस्, डब्लुएच वर्ड प्लस, ल सूत्र लेख्नुहोस् है क्वेसनको एन्सरको। क्वेसनमा हुन्छ WH word plus do does plus subject plus verb 1 लेख्नुहोस्। एन्सरमा subject plus V1 V5 plus object। कुनै काम हुन्छ। प्रेजेन्ट टेन्सको अर्को क्वेसनको सूत्र लेख्नुहोस्। ल प्लिज हजुरहरूले लेख्नुहोस् है, यो भोलिको काम भयो। अब यस्तो गरौँ, हाम्रो क्वेसनमा यो लागू हुन्छ। ल प्रेजेन्ट टेन्स लेख्नुहोस् माथि सबैले, यो भोलि हामीले यो जान्नै पर्ने कुरा। प्रेजेन्ट टेन्सको चारवटा क्वेसन कसरी बनाउने, चारवटा एन्सर कसरी दिने। जस्तो WH word plus do does plus subject plus verb 1, subject plus verb 1 verb 5 plus object। जस्तो सीताले के बेच्छिन्, सीताले के बेच्छिन्, ल इङ्ग्लिसमा कसरी भन्ने, ल भन्नुहोस् ल। सीताले के बेच्छिन्, ल भन्नुहोस् ल।
What does she sell? Sita. What does Sita sell?
Sita sell. ल अब भन्नुहोस्, सीताले फलफुलहरू बेच्छिन्, सीताले फलफुलहरू बेच्छिन्।
Sita sells fruits.
Sita sells fruits. Sita sells fruits हो। कम्ती यति हो सिक्ने कुरा हामी। What does Sita sell? सीताले के बेच्छिन्? Sita sells fruits. त्यही हो, WH word plus do does plus subject plus V1, यो subject plus V1 V5 plus object है त। यसरी यो भन्नु पर्यो। ल अर्को यसलाई ल अब अर्कोमा लैजानुहोस् नम्बर 2 मा, प्रेजेन्ट कन्टिन्युसमा के हुन्छ? कन्टिन्युसमा जाँदा
What is Sita selling?
ल सूत्र बनाउनुहोस् पहिले, के हुन्छ क्वेसनको सूत्र? WH word plus
Is MR plus subject plus Verb 4.
plus V4। एन्सरमा के हुन्छ? Subject plus is am are plus
Plus verb 4 plus object.
यो माथिल्लो क्वेसन, तल्लो चाहिँ आन्सर। जस्तो फर इक्जाम्पल, ल उदाहरण पनि यहाँ लेखिहाल्नुहोस्, नेपालीमा लेख्नु परेन। What is Sita
selling?
उदाहरण है। अब आन्सर लेख्नुहोस्, Sita
Sita is selling fruits.
Fruits. यति त बनाउन जान्नु पर्यो त हामीले। क्वेसन एन्सर बनाउन पनि जान्नु, क्वेसन एन्सर एटलिस्ट हामीले प्रेजेन्ट टेन्सको चारवटा क्वेसन एन्सर त बनाउन जान्नु पर्यो त। अहिलेसम्म टेन्स सिकेर क्वेसन एन्सरै बनाउन कन्फ्युज छ हाम्रो। सीताले के बेच्छिन् भन्दाखेरि what does she sell भन्नु पर्यो। सीताले के बेचिरहेकी छिन्, सीताले फलफुल बेचिरहेकी छिन् है। अब यो इज सेलिङले के जनाउँछ भन्ने त बुझ्नु पर्यो त। यो भने के हो? बेचिरहेकी छिन् भने हो नि त, बेचिरहेकी छिन्। सीताले के बेचिरहेकी छिन्? What is Sita selling? बेचिरहेकी छिन्, बेच्छिन्, बेचिरहेकी छिन्। Sita is selling fruits. अब यो क्वेसन एन्सरले सीता कुनै काम भइरहेको जनाउँछ, जस्तो फलफुल बेचिरहेको जनाउँछ। सीताले फलफुल बेचिरहेकी छिन्। अब के हुन्छ? बेच्छिन् भयो यहाँ होइन। अघि हामीले के बनायौँ? बेच्छिन्, बेचिरहेकी छिन् भन्दा यसरी सोध्ने, what is Sita selling? Sita is selling fruits. कुनै काम भइरहेको छ, जस्तो तपाईँ कहाँ गइरहनु भएको छ? Where are you going? I am going to school.
भने जस्तै हो। ल, 3 नम्बर के हुन्छ होला? ल, प्रेजेन्ट टेन्स 3 नम्बर। ल, question structure please. Question structure र एन्सर स्ट्रक्चर मात्रै सम्झौँ है।
WH कोही WH word plus has have plus subject plus V3।
has plus Plus V3। यहाँ अब्जेक्ट चाहिँदैन। आन्सरमा के हुन्छ? Subject plus has plus
has have plus V3 plus object।
3 plus object. यसको के हो? के जनाउँछ यसले? भएको छ।
भएको छ।
भएको छ। यो त थाहा छ त हामीलाई, भएको छ भन्ने त थाहा छ। कुनै काम भएको छ भनेर क्वेसन एन्सर बनाउनु पर्यो भने यो युज हुन्छ। अब सीताले के
बेचेको कि छिन्?
What has Sita Sold.
Sita sold.
आन्सरमा Sita
Sita has sold fruits.
FRUITS fruits. यसरी ह्याज सोल्ड भनेको
बेचेको कि।
बेचेकी छिन्। सजिलो छ त। प्रेजेन्ट पर्फेक्ट भनेको यही हो। प्रेजेन्ट टेन्सको थर्ड भयो। नम्बर 4 भनेको हुँदै आइरहेको छ, होइन र?
हो।
हुँदै आइरहेको छ भन्दाखेरि क्वेसन स्ट्रक्चर के हो?
WH word plus has have plus been plus V4 plus
WH object सामान्यतया हुँदैन, एन्सरमा आउँछ subject plus has have plus
has have plus been plus V4 plus object।
Plus object. मतलब यो हुँदै आइरहेको छ, हुँदै आइरहेको
छ, हुँदै आइरहेको छ।
सीताले के बेच्छिन्, सीताले के बेचिरहेकी छिन्, सीताले के बेचेकी छिन्, सीताले के बेच्दै आइरहेकी छिन् भन्दा कसरी भन्ने?
What has Sita been selling?
Selling. कसरी विगतदेखि लामो समयदेखि कुनै काम गर्दै आइरहेको छ, जस्तो सीताले के बेच्दै आइरहेकी छिन् भन्दा हामीले
Sita has been selling fruits.
Sita has been selling fruits. Selling FRUITS fruits भनेको बेच्दै आइरहेकी छिन्। ल, ल लेख्नुहोस्, यो पनि लेख्नुहोस्। आज यो स्ट्रक्चर काम लाग्छ क्वेसन एन्सरको लागि। ल, यसमा केही छ? सकिन्छ होला यो?
Yes sir, सकिन्छ।
प्रेजेन्ट टेन्स यति चारवटा सम्झ। WH word plus do does plus subject plus verb 1. WH word plus is am are plus subject plus verb 4. WH word plus has have plus subject plus V3. WH word plus has have plus been plus verb 4. यसरी अब पास्ट टेन्सको हजुरहरूले आफै बनाउन सक्नुहुन्छ। के हुन्छ ल नम्बर 1 मा? WH word plus did plus के हुन्छ ल भन्नुहोस् न?
Did plus verb 1.
Subject plus verb 1. ल होमवर्कमा के छ? होमवर्कमा जाउँ थोरै, बाँकी भोलि प्र्याक्टिस गरौँला है त। ल ओम सर, त्यसपछि निरु म्याम, ठिक छ हजुरहरूले गर्नुभएको। Mina ma'am, Josna Magar, Manushi Rai, Reli Tamang, Punam Bhatt, Balkesh 1 2 3 4 5 6 7 8 9 10। ठिक छ ल, 10 जना होमवर्क रहेछ। यो सबै पास्ट पर्फेक्ट कन्टिन्युअस है त। भोलि हामी अब फ्युचर टेन्समा जाउँला। पास्ट टेन्स आज गऱ्यौँ हामीले, अब हामी फ्युचर टेन्समा के छ यसमा होमवर्कमा के कन्फ्युजन? एकचोटि सर रुजु गरौँ है, खासै कन्फ्युजन त्यस्तो नहोला। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स अफर्मेटिभमा हामीले subject plus had plus been plus verb हो। के हुन्छ ल? कुनै काम हुँदै आइरहेको थियो हो, मुख्य कुरा यही हो। हामीले स्ट्रक्चर अहिले सुरुमा त प्र्याक्टिस गर्ने, यो बाहेक विकल्पहरू छैन। हुँदै आइरहेको
यो हुँदै आइरहेको।
हुँदै आइरहेको थियो होइन र? कुनै काम हुँदै आइरहेको थियो लाई subject plus had plus been plus verb plus object. तपाईँले हामीलाई पढाउँदै आइरहनु भएको थियो।
You had been teaching us.
Had been teaching us.
Us.
ल, मेसेज बक्समा पनि भर्नुभएको छ दिवस हजुरहरूले। What has she sold? Okay, very good. तपाईँले हामीलाई पढाउँदै आइरहनु भएको छ भन्दा you had been teaching.
Teaching.
You had been teaching us.
Next, यसरी ह्याड बिन प्लस भर्ब हो। सिकाउनुहुन्छ भन्दा के हुन्छ? तपाईँले
Teach. You teach us.
Us भन्यो। तिनीहरूले घरहरू निर्माण गर्दै आइरहेका थिए।
They had been building a house.
They have been
They had been building houses. ठिक छ, घरहरू भन्दा हाउसेस भन्नु पर्यो होइन र?
Yes, sir.
Yeah, घरहरू।
कुनै काम हुँदै आइरहेको थियो भन्दा subject plus had plus been plus verb हो। मैले उनलाई विश्वास गर्दै आइरहेको थिएँ।
I have
I had been believing her or trusting her.
Had been Her. ल, अब उनले व्यापार गर्दै आइरहेकी थिइन् भन्दा she had been
She had been running business.
तिनीहरूले नेपाल आर्मीमा काम गर्दै आइरहेका थिए। They had been working in the Nepal Army.
Working in the Nepal Army.
The लाग्दैन कि बरु इन नेपाल आर्मी मात्रै हुन्छ। In Nepal Army.
Oh, okay.
In Nepalese Army भने पनि भयो, इन नेपाल आर्मी। नेगेटिभमा ह्याडन्ट बिन प्लस भर्ब हुन्छ। हामीले कुनै खराब काम गर्दै आइरहेका थिएनौँ, ठिक छ यो।
We hadn't
Doing
We hadn't been working any wrong.
We hadn't been doing any wrong work.
हामीले कुनै Hadn't been doing any wrong work. हामीले कुनै खराब काम गर्दै आइरहेका थिएनौँ। We hadn't been doing anything wrong.
Yes, थिएनौँ।
We hadn't been doing any wrong thing. ठिक छ, रङ वर्क ठिक छ। उसले मलाई सहयोग गर्दै
Any wrong thing?
यहाँ thing.
Any wrong work. Both are correct, I think, right?
Wrong thing is a bit good here. Hadn't been doing wrong thing.
Okay.
उसले मलाई सहयोग गर्दै आइरहेको थिएन। He hadn't been helping me.
He hadn't been helping me.
ऊ यहाँ बस्दै गरिरहेको थिएन।
He hadn't
He hadn't been living here.
तिमी सत्य बोल्दै आइरहेका थिएनौ। You hadn't been
You hadn't been telling the truth.
been
यो ठिक छ, टेलिङ the truth ठिक छ। सीताले अङ्ग्रेजी सिक्दै आइरहेकी थिएनन् भन्दा
Sita hadn't been learning English.
Hadn't been
पानी पर्दै आइरहेको थियो।
Had it been raining?
Raining.
Raining. तिमीले व्यापार चलाउँदै आइरहेका थियौ।
Had you been running?
Had you been running a business?
उनी अफिसमा उपस्थित हुँदै गरिरहेकी थिइन्।
Had she been attending the
Had she been attending the office?
उसले कपडा सिलाउँदै आइरहेको थियो होला। Had he been
Had she been sewing clothes?
Sewing clothes. किसानहरूले खेत खन्दै आइरहेका थिए।
The farmer
Had farmers been digging fields?
Negative interrogative. Hadn't plus subject plus been plus verb plus object. तिनीहरू यहाँ बस्दै गए।
हुँदै आइरहेको थिएन।
They been living here?
Hadn't you been selling fruits? यो पनि ठिक छ। Hadn't she been facing the problem?
Problem. The
Problems. ठिक छ।
Hadn't corruption been increasing? यो पनि ठिक छ। Hadn't the people been protesting against corruption? ठिक छ। WH क्वेसनमा why had she been being alone?
Why had alone?
Why had dogs been barking at night? ठिक छ। How had you been learning English?
Learning English.
What had you been sending her? ठिक छ। What had the farmers been growing?
Farmer been growing.
They had been carrying stones. यो पनि ठिक छ।
Why had?
Saving money. ठिकै।
Why had you been saving money?
त्यही अनुसारले करेक्सन गर्नु होला, यो मिलेको छ लगभग। ल, पास्ट पर्फेक्ट कन्टिन्युअस सकियो। अब हामी भोलि फ्युचर टेन्समा जानेछौँ। है त ल, एनी क्वेसन्स? केही क्वेसन्स छ हजुरहरूसँग? छ भने you can ask.
No, sir.
ल।
सर, त्यस्तो क्वेसन छैन, मैले एउटा सुझाव मात्र दिन खोजेको हो। जस्तै यो जुन तपाईँले प्र्याक्टिस गराउनु भएछ नि, एकदम राम्रो हो, होइन?
भन्नु।
तर मलाई योभन्दा राम्रो जस्तै हाम्रो पाँचवटा रेगुलर भर्बहरू छन् नि, हो त्यो भर्बलाई बरु एउटा एउटाको प्रयोग गरेर प्र्याक्टिस गराइदियो भने झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
भर्ब त हामीले पढिसक्यौँ यो टेन्समा। अब फेरि भर्बतिर फर्किदियो भने फेरि जिगज्याग हुन्छ। बरु यसलाई सठिकमा जानु पर्यो जस्तो लाग्यो मलाई, यो अलिक भास्ट जस्तो लाग्यो।
मैले भन्न खोजेँ जस्तो त्यो भर्ब लिने, त्यसैबाट पाँचवटा अब भर्बहरू छ, त्यसैबाट ठ्याक्कै अब स्टेप यो प्रेजेन्ट टेन्सको, पास्ट टेन्सको, फ्युचर टेन्सको बन्छ नि, हो त्यसैबाट बनाउँदै गयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
नै, हामीलाई स्ट्रक्चरमा त्यस्तो समस्या होइन, सबैलाई स्ट्रक्चर लगभग लगभग थाहा छ, तर जिगज्यागमा सोद्धाखेरि नआएको मात्रै हो।
ए।
सेन्टेन्स बनाउन सक्नुहुन्छ। जस्तो रेगुलर दियो भने, जस्तो प्रेजेन्ट टेन्सको चारवटा सूत्र, subject plus verb, verb five plus object, subject plus is am are, त्यो दियो भने सबै सक्नुहुन्छ, सबैलाई आउँछ यो सुरु सुरुमा। अब जिगज्यागमा सोद्धाखेरि नआएको मात्रै हो। प्र्याक्टिस
Yes, here we have to do more practice.
त्यति बेला
Practice कम भयो।
I think it is only lack of practice our.
त्यति नै हो, ल्याक अफ प्र्याक्टिस हो, नत्र त सूत्र सबै छ, नोटमा छ, भिडियो यत्रो दिन टेन्स भइसक्यो, यत्रो गृह कार्यमा हेर्नुहोस् कति क्वेसन छ। जसले हजुरहरूले प्र्याक्टिस गर्नुभएको छ, होमवर्क नियमित गर्नुभयो भने यो हेबिचुअल हुन्छ, समस्या हुँदैन। होइन क्लासको भरमा मात्रै एकछिन क्लासमा उपस्थित भइदिउँ न त हो, यस्तो उद्देश्यले हामीले आफूले प्र्याक्टिसमा अलिकति कन्जुसाइ गऱ्यौँ भने अलिक गाह्रो हुन्छ।
Yes, you are right, sir. I know all this structure, but when I start to talk or we make sentences, that time it little bit confused.
It happens.
I am also facing this problem.
हजुरहरूको समस्या छैन, बालकृष्ण सर, निरु म्यामहरू, तपाईँहरू जता पनि तपाईँहरू लगभग अब पर्फेक्ट हुनुहुन्छ। हजुरहरूलाई खासै भन्नुपर्ने अब केही पनि छैन, हजुरहरू लगभग सब
Yeah, from the beginning and now, I feel I'm improving
Very well.
more.
You have improved much more. So a bit confusion, if you have a bit confusion, you may reduce those confusions. I think there are less confusions. If there are any confusion, the confusion is less, not more.
Yeah, I think if I do practice more, it will be good. I
Yeah. So
now I have when I talk that time little Not confused. I mix word.
Little
So we should how to develop our confidence level. So first of all, we should be confident. I can do.
Yes, sir.
So for this, we need practice. Yeah, the practice is insufficient for us here. So how to increase the level of practice here, how to practice much more than before भन्ने कुरामा हामी एकदम फोकस गरौँ। कसरी प्र्याक्टिस गर्ने भन्ने नै गरौँ। सकिन्छ, नसकिने होइन, हामी सबैले गरेको। This is only a language, easiest language, the easiest language in the world.
Yes, sir.
It depends on our
If we know, yes, if we don't know, it is very difficult, sir.
We shouldn't think so. It is not so difficult what we think.
Yeah, always we think positive and we can do. It is not a big deal. And now look, before when we start this class, that time I couldn't talk properly, but now I know grammar and I can use and I know all the structures. So it's easy now.
Yeah, the structures are helpful to improve our
Yeah. I think this structure and grammar most important in English. Without grammar also we can talk, but it's not properly. But if we use all grammar, it's our sound, hearing, listening very clear and perfect. Our information goes correct way. And it's polite also with grammar.
Grammar is the sentence making machine. It is a tool. Okay.
Yes, sir.
Speaking is not so difficult. Yeah.
Yes, speaking, yeah, we can talk without grammar also.
It is also
But with grammar is a word will be beautiful.
What is make the perfect sentence?
Yeah.
Make perfect sentences. Indra sir at first, Indra sir used to speak English. Yeah, he used to speak English fluently from beginning. After that, after learning grammar, he has also much more improved his English. There were some mistakes while speaking in the past, but nowadays he has also improved. And many of you have improved your sentences while speaking, how to speak, how to use, how to make sentences. So broken English can be spoken. Yeah, everyone speaks broken English without grammar also. Those sentences may not be appropriate, may not be situational appropriate. So we need grammar. So grammatical sentences should be spoken. We should speak grammatical correctness. We should speak, yeah, correctly.
Yes, sir, you are right.
सोचेको जस्तो नहुने रहेछ सर कहिलेकाहीँ।
हजुर।
मैले सोचेको थिएँ टेन्सको बेलामा यति मिहिनेतसँग पढ्छु, तर ड्युटी गरेको टाइम कहिले 13 घन्टा कहिले 14 घन्टा ड्युटी गरेर आएर अब उठेर पढ्न नसकिने अवस्था आयो। त्यही पनि अलि स्ट्रक्चर मात्र अलिकति तपाईँले अब भिडियो त मैले पुरै हेरेको छैन, अलिअलि स्ट्रक्चर मात्र मैले अलिअलि हेरेर बसेको।
तपाईँहरूले if you learn English, if you learn tense, especially tense is the major chapter of grammar. No tense, no sentence भन्दा पनि हुन्छ।
अनि तर के गर्नु, मैले कस्तो भने सर, म होइन यो टेन्स चाहिँ यस्तो राम्रोसँग पढ्छु भनेर सोचेको थिएँ क्या, पहिल्यैदेखि थिङ्किङ थियो, तर कहिले पनि सोचेको जस्तो हुने रहेनछ रहेछ क्या लाइफमा। ठ्याक्कै ईद आयो, ईदपछि ठ्याक्कै के भयो, मेरो ड्युटी नै कति 12 घन्टा 13 घन्टा कहिले 14 घन्टा ड्युटी गरेर आउनु पर्यो। अनि त्यही पनि अलि ट्राई गर्दैछु, प्र्याक्टिस गर्छु अझै समय मिलाएर।
हजुर म्याम। यस्तो छ, हामीले ओन्ली अफर्मेटिभ स्ट्रक्चर्स मात्रै पहिला सम्झिनु भयो भने पुगिहाल्छ। जस्तो प्रेजेन्ट टेन्सको चारवटा अफर्मेटिभ, पास्ट टेन्सको चारवटा, फ्युचर टेन्सको चारवटा, मतलब प्रेजेन्ट टेन्सको subject plus V1 V5 plus object, अहिले यति सम्झिनु भए पनि हुन्छ।
है। अब धेरै यदि हामीलाई गाह्रो बोझ भएको हो भने subject plus V1 V5 plus object, subject plus is am are plus V4 plus object, subject plus has plus verb 3 plus object, subject plus has plus been plus verb 4 plus object. अब जस्तो हामीले subject plus V1 V5 plus अब्जेक्टबाट एउटा सेन्टेन्स राम it's rice बनाएपछि त्यसको पाँचवटा त हामीले त्यही राम इट्स राइसबाटै बनाउँदा हुन्छ, सूत्र नै स्ट्रक्चर नै कण्ठ गर्नुपर्छ भन्ने छैन हैन। जस्तो Ram eats rice, Ram is eating rice, Ram has eaten rice, Ram has been eating rice, यति बनाउनु जान्नु पर्यो। ल स्ट्रक्चर नै हामीलाई बोरिङ बनाएको, स्ट्रक्चर नै बाधक हो भने त्यो पनि छोडिदिउँ। राम इट्स राइसलाई चारवटा प्रेजेन्ट टेन्स, चारवटा पास्ट टेन्स, चारवटा फ्युचर टेन्स बनाउनुहोस् न। Ram eats rice, Ram is eating rice, Ram has eaten rice, Ram has been eating rice, affirmative भयो। Ram ate rice, Ram was eating rice, Ram had eaten rice, Ram had been eating rice. अब जति सक्दो अलिकति सजिलो उपायबाटै जाउँला, त्यसरी नै सिक्न पर्यो हामीले। अलि भास्ट वेबाट जाँदा पनि अलिक गाह्रो भएको हो कि त्यो कसरी सिक्दा ठिक हुन्छ हजुरले पनि भन्नुहोस्, त्यही किसिमले जाउँ न।
मेरो त जिगजाग भइरहेछ सर, कहिले क्लास बसिरहेको छु कहिले नबसिरहेको छु, त्यही भएर पनि होला। अब साथीहरूले के भन्नुहुन्छ?
अब हुन त यो पछि भोइसमा पनि आइहाल्छ, फेरि पनि रिपिट हुन्छ, न्यारेसनमा पनि रिपिट हुन्छ। भोलि हामीले फ्युचर टेन्स पढेर लगभग लगभग टेन्स सक्नुपर्छ। अब हामी यो हप्ता र अर्को हप्ता लगभग 2 हप्ता पढ्छौँ होला, अझै 14-15 दिनको अवधिमा कति सक्छौँ हेरौँ, यसरी नै जाउँ। 2-3 हप्तासम्म जान सक्छ यो महिनाभरि भनौँ न, चैत्रको महिनाभरिमा। अब 2-3 वटा च्याप्टरहरू सकौँ।
अहिले कन्जक्सन बाँकी छैन सर, कन्जक्सन अनि इन्टरजेक्सन
तिनीहरू बाँकी छ। ल ठिक छ, ल आजलाई यति गरौँ।
Have a nice day sir and all.
के sir?
यो Practice ठिक छ, यतिको गर्न आवश्यक छ, आज गऱ्यौँ नि, त्यो जरुरी छ कि स्ट्रक्चरको समस्या होइन, प्र्याक्टिस नै लेस नपुग्छ हामीलाई।
Have a nice day sir.
ल हवस् त,
यो भ्याएपछि एडभान्स क्लास चालु गर्नुहुन्छ नि?
हजुर
यो क्लास भ्याएपछि सर एक महिना भए पनि एडभान्स क्लास चलाइदिनु।
ठिक छ, त्यो पनि सल्लाह गरौँला।
अनि मेरो विचारमा है सर, सबैलाई जस्तो यो भर्बबाट अब एउटै त्यसमा हामीले जुन प्र्याक्टिस गरिराखेका छौँ लगभग त्यही भर्बहरू रिपिट भइराखेको, तर जब हामीले भर्बबाट क्वेसन बनाउन थाल्यो भने त्यो भर्ब पनि मैले एकचोटि पढेको छु, त्यसमा कुनै कुनै वर्डहरू यस्तो मिनिङहरू छ सेम छ, तर अब त्यसलाई कहाँ प्रयोग गर्ने त्यसले पनि कन्फ्युजिङ बनाउँछ। इक्जाम्पलको लागि कट मिस काट्नु, चप मिस पनि काट्नु, अब के काट्नु होइन, त्यस्तो त्यस्तो धेरै वर्डहरू छन् बिच बिच बिचमा।
हो छ, यो भर्बहरू मैले हजुरहरूलाई सेयर गरिराखेको छु। अब यो स्ट्रक्चर अनुसार बनाउने कुरा छ।
हो, यदि त्यही भर्बबाट हामीले सेन्टेन्स बनाउन सक्यो भने मलाई लाग्छ ग्रामर धेरै राम्रोसँग बुझिन्छ सबैले।
अब यो स्ट्रक्चरमा त त्यति समस्या छैन, यो गर्नुहोस् होइन,
समस्या छैन सर, स्ट्रक्चर त सबैलाई लगभग थाहा होला।
हजुरहरूलाई थाहा छ। अब यो नेपाली यसलाई मजासँग नोटमा सार्दाखेरि आफैले चेन्ज गर्नु होला। यो तिनीहरूले के सिक्छन्, what do they learn, यो आफै बनाउनु होला। यहाँ त स्ट्रक्चर त यहीँ छ पर्याप्त जति पनि। ल thank you, thank you so much. आजलाई यति।
Sir and all friend.